वडा नम्बर 1 को 4 रहेको छ, वडा नम्बर 2 को 0, 4-0। राम्रो प्रहार सँगै राम्रो बचाउ पनि त्यहाँनिर खाली ठाउँमा थियो त्यहाँ। सँगै खाता खोलेको छ वडा नम्बर 2 ले। वडा नम्बर 2 को 1 रहेको छ, 1 को 4।
नगर प्रहरी
हाम्रो नगर प्रहरी जवान रमेश राउत,
नास्ता खान लानु पर्यो।
सरी राजकुमार यसैमा आइदिनु होला।
रमेश आउनु न। ए
रमेश राउत कृपया यसैमा आइदिनु होला।
मैले फेरि उसलाई नदेखेँ क्या।
र वडा नम्बर 1 को अङ्क यति बेला 6 रहेको छ, वडा नम्बर 2 को 1। राम्रो प्रहार र राम्रो रिसिभ पनि त्यहाँनिर। हेरौँ यति बेला लङमा राम्रो प्रहार थियो, राम्रो बचाउ पनि गरिदिएका छन् वडा नम्बर 2 को खेलाडीबाट है। मिठो ओपन स्पाइक त्यहाँ। अब भने मिठो प्रहार र सँगै ब्लक पनि निकै राम्रो देख्न सक्छौँ हामी त्यहाँनिर। दुवै सट क्विक राम्रो ठाउँमा थियो त्यहाँ। अङ्क 2, वडा नम्बर 2 को 2 रहेको छ, वडा नम्बर 1 को 6 रहेको छ, 4 अङ्क अन्तर। यो पहिलो सेट हो समाप्त। हामीले यसो भन्दै गर्दा त्यहाँनिर सर्भिस नेट क्रस हुन सकेन, फाइदा वडा नम्बर 1लाई 1 को 7 र 2 को 2। राम्रो प्रहार वडा नम्बर 2 का खेलाडी जर्सी नम्बर 3 बाट र अङ्क वडा नम्बर 2 को रहेको छ 3, त्यसै गरी 1 को 7। प्लेसिङ गर्न खोज्दै त्यहाँनिर बचाउ पनि राम्रो, फेरि पनि चान्स ओपन त्यहाँ ब्याकबाट प्रहार, यो पनि open spike, back to back त्यहाँनिर चान्स बल वडा नम्बर 2लाई। अब भने हेरौँ निकै राम्रो प्रहार, ब्लक, डबल टच भएको सङ्केत पाएका छौँ हामीले रेफ्रीबाट। त्यो सँगै अङ्क वडा नम्बर 1 को 8 रहेको छ, वडा नम्बर 2 को 3, 8-3। निकै बाहिर थियो यो ब्याक बाहिर ओपन स्पाइक बाहिरसँगै वडा नम्बर 1 को 9, 2 को 3। सर्भिस रिसिभ हुन सकेन र फाइदा भने वडा नम्बर 1लाई। वडा नम्बर 1 को 10, 2 को 3। सर्भिस रिसिभ हुन सकेन अहिले पनि र ब्याक टु ब्याक अङ्क भने वडा नम्बर 1लाई। वडा नम्बर 1 को 11, वडा नम्बर 2 को 3। राम्रो प्रहार थियो तर त्यहाँनिर ब्लक, टाइम आउट लिएको देख्न सक्छौँ हामीले वडा नम्बर 2ले यति बेला। र अङ्कको कुरा गर्दाखेरि वडा नम्बर 1 को 12 रहेको छ, वडा नम्बर 2 को 3 रहेको छ। र यो टाइम आउट लिने समय पनि हो समाप्त। हेरौँ टाइम आउट पछिको यो गेम के हुन्छ, कस्तो रहन्छ प्रदर्शन वडा नम्बर 2 को।
र अब भने गेम पुनः सुचारू भइसकेको छ। 12-3 छ अङ्क, वडा नम्बर 1 को 12, 2 को 3।
पहेँलो जर्सीमा वडा नम्बर 2 रहेको छ भने सेतो जर्सीमा वडा नम्बर 1।
क्विक त्यहाँनिर कोसिस, यो नेटमा थियो प्रहार।
छैटौँ अध्यक्ष कप 2082 को यो
सँगै 13-3, वडा नम्बर 1 को 13, 2 को 3, 10 अङ्कको अन्तर छ यहाँनिर, ठुलो अन्तर हो सम्भवतः। चान्स बल वडा नम्बर 1लाई, राम्रो प्रहार, त्यहाँनिर चेकआउट भएको सङ्केत।
चेकआउट।
र फेरि पनि अङ्क वडा नम्बर 1लाई, वडा नम्बर 1 को 14 रहेको छ, 2 को 3। यो पावरफुल थियो सर्भिस, सँगै फेरि पनि अङ्क थपेको छ यहाँनिर वडा नम्बर 1ले 15-3। हामी देखिरहेका छौँ सर्भिसमा विष्णु निरन्तर वडा नम्बर 1बाट निकै पावरफुल प्रहार गरिरहेका छन् र पावरफुल उनले त्यो सर्भिस दिइरहेका छन् ब्याक टु ब्याक।
पावरफुल सर्भ
यो सँगै अङ्कको कुरा गर्दा 16 वडा नम्बर 1 को, 2 को 3, 3।
र 2 को 3।
राम्रो खाली ठाउँमा त्यहाँनिर यो भने निकै लामो समयपछिको यो अङ्क वडा नम्बर 2लाई, वडा नम्बर 2 को 4 रहेको छ, 1 को 16। यो 12 अङ्कको यो अन्तर छ, यो फराकिलो अन्तर हो। राम्रो प्रहार, यो सँगै वडा नम्बर 1 को अङ्क पुगेको छ 17, त्यसै गरी वडा नम्बर 2 को 4, 17-4 सर्भिस र सँगै अङ्क वडा नम्बर 2लाई 2 को
सर्भिस सफल हुन सकेन 2लाई। अङ्क रहेको छ यति बेला वडा नम्बर 2 को 5 भने वडा नम्बर 1 को
17।
5-17,
पिस्टल बजिसकेको छ त्यहाँ रेफ्रीको भुल हुन पुगेको सङ्केत
जसको फाइदा पुगेको छ वडा नम्बर 2लाई।
2 को,
अङ्क रहेको छ
त्यसै गरी वडा नम्बर 1 को 6-17 है।
6-17। निकै प्रयास चाहिँ राम्रो थियो, सफल हुन सकेन।
अङ्क वडा नम्बर 2लाई
2 को रहेको छ 7,
र 1 को 17।
1-7।
प्लेसिङ प्रहार सफल हुन पुग्यो।
पुनः अङ्क थप्न सफल भएको छ वडा नम्बर 1।
1लाई 18 रहेको छ, 1 को भने
2 को रहेको छ 7,
18-7। राम्रो प्रहार माथिबाट, यो सँगै अङ्क फेरि पनि वडा नम्बर 1लाई
19 रहेको छ वडा नम्बर 1 को लागि भने
2 को 7, 19-7। यो प्रहार पनि राम्रो थियो यद्यपि
आउट हुन पुग्यो, जसको फाइदा पुग्यो वडा नम्बर 1 लाई। र वडा नम्बर 1 को अङ्क रहेको छ 20 भने
वडा नम्बर 2 को 7।
20-7।
प्लेसिङ त्यहाँनिर बचाउ पनि राम्रो छ। चान्स पनि वडा नम्बर 2लाई है, चान्समा हेरौँ, राम्रो प्रहार गर्दै त्यहाँनिर दिपेश भन्ने जवाफी प्रहार प्रदीपबाट थियो यो, सरी हाम्रो कुलेबाट।
निकै राम्रो
यो सँगै अङ्क 21-7।
सर्ट, निकै राम्रो प्रयास थियो तर ब्लक भयो र यो सँगै अङ्क जोड्न सफल भएको छ वडा नम्बर 1 र अङ्क रहेको छ त्यसै गरी वडा नम्बर 2 को 22-7,
22 7। फराकिलो अन्तरमा अङ्क अगाडि देखिरहेका छौँ हामीले। राम्रो प्रहार थियो नातिको फल हुन पुगेको सङ्केत। सँगै अङ्क वडा नम्बर 1लाई।
23-7। निकै ठुलो अन्तर, अहिलेसम्मकै खेलको अन्तर रहेको छ।
यो प्रहार मिठो प्रहार।
फराकिलो अन्तरलाई घटाउने प्रयास गर्दैछ वडा नम्बर 2 ले।
वडा नम्बर 2को 8 रहेको छ र वडा नम्बर 1को 8 23।
23।
यो प्रहार पनि सफल भएको छ। यो सँगै वडा नम्बर 1 सेट पोइन्टमा पुगेको छ। अब 24 वडा नम्बर 1को र 2को 8, 24-8।
यो सँगै पहिलो सेट जित्न सफल भएको छ वडा नम्बर 1।
8का विरुद्ध 25 ल्याएर निकै फराकिलो अन्तरमा पहिलो सेट हात पारेको छ वडा नम्बर 1ले। अब हेरौँ दोस्रो सेट के हुनेछ, वडा नम्बर 2 को प्रदर्शन कस्तो रहन्छ र वडा नम्बर 1 को प्रदर्शन कस्तो रहन्छ। यहाँनिर हामीले अपेक्षा गरे अनुसारको प्रदर्शन प्रतिस्पर्धा देखिरहेका छैनौँ, के के छ।
पक्कै पनि यो खेल खेल हो, कुन लयमा बग्छ थाहा हुँदैन। दुवै टिम जित्नको लागि एकदमै प्रयासरत रहेको हामी देख्न सक्छौँ। निकै फराकिलो अङ्कले जित्दाखेरि पछि सबैले एक एक गेम जितेमा अङ्क अन्तर फाइदा हुन पुग्नेछ वडा नम्बर 1लाई। स्वास्थ्यको लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने मूल नाराका साथ आजदेखि सुरु हुन गइरहेको यो छैटौँ अध्यक्ष कप प्रतियोगिता 2082 हो, जसमा यो दोस्रो खेल अहिले भइरहेको छ वडा नम्बर 1 र वडा नम्बर 2 बीचमा। योभन्दा अगाडि वडा नम्बर 5 र वडा नम्बर 3 बीचको खेल भएको थियो पहिलो खेलको रूपमा, जसमा वडा नम्बर 3 ले पहिलो खेल जित्न सफल भएको थियो।
र अहिले दोस्रो खेल भइरहेको छ आजको यो छैठौँ अध्यक्ष कपको दोस्रो म्याच भनौँ हामी, पहिलो दिनको दोस्रो म्याच।
समयले साथ दिएसम्म अर्को खेल पनि आज नै सञ्चालन हुनेछ तेस्रो खेलको रूपमा।
कुन हो त्यो? टाइसिट खै टाइसिट कहाँ छ त आखिरमा टाइसिट? एउटा चार र कुन हो?
खर्क सर, अब हुने खेल कुन कुन को?
चार त हो एउटा, चार र कुन हो? 3 र 4।
र आजको तेस्रो खेलको रूपमा वडा नम्बर 3 र वडा नम्बर 4 बीच हुनेछ यदि समय रहेसम्म। हेरौँ यो दोस्रो खेलले कति समय लिनेछ। पहिलो सेट सकिसकेको छ, अब हेरौँ दोस्रो सेट लगत्तै सुरु हुन गइरहेको छ। यति बेला भने पुनः हामी देख्न सक्छौँ खेलाडीहरू मैदान प्रवेश गरिसकेको अवस्था रहेको छ। दोस्रो सेटको लागि खेल सुरु हुन गइरहेको छ, होइन त भन्नु सर?
पक्कै पनि सर। अब हेरौँ दोस्रो सेट कुन टिमले दोस्रो सेट पार्छ त्यो भरे हामी एकैछिनमा अब थाहा पाउनेछौँ।
कति गयो? क्रिकेट हो? कति गयो? 90 रन चाहिँ चाल पऱ्यो। कति ओभरमा? के जित्ला है? अन्त आउनु भइगयो नि। टाइगर रहेछ क्या
राम्रो प्रहार, राम्रो बचाउ त्यहाँनिर देख्न सक्छौँ हामी। र यो दोस्रो प्रहार ब्लक, तेस्रो पटक कुनै प्रयास त्यहाँनिर हुन सकेन। यो सँगै खाता खोलेको छ वडा नम्बर 1ले।
1-0।
सरी।
जाने
जाने?
रात पर्छ होला कि त, रात परिहाल्छ नि, रात परिहाल्छ कि सर?
त्यहाँनिर अङ्क फेरि वडा नम्बर 1लाई
2-0।
2-0 है। वडा नम्बर 1 को 2 रहेको छ, 2 को 0। राम्रो प्रहार,
यति बेला भने वडा नम्बर 2 को 1 र वडा नम्बर 1 को 2।
खाता खोलेको छ वडा नम्बर 2।
इन्ट्रेस्टिङ नम्बर, अघि पनि यस्तै नम्बर हामी देखेका थियौँ।
पक्कै रिभर्स त्यहाँनिर वडा नम्बरसँग
2 बराबर,
रोटेसन त्यहाँनिर गडबड हुन पुगेको सङ्केत छ। सँगै अङ्क वडा नम्बर 2लाई बराबर 2।
डबल टच भएसँगै फाइदा पुगेको छ वडा नम्बर 1लाई।
वडा नम्बर 1 को 3, 2 को
2 3 2
राम्रो प्रहार र रिसिभ पनि उत्तिकै राम्रो देख्न सक्छौँ हामीले। फेरि चान्स वडा नम्बर 2लाई, यो प्रहार मिठो थियो, राम्रो चान्समा डान्स, बराबर 3।
चान्स बलको फाइदा लिएको छ। 3 बराबर।
सजिलै रिसिभ, यो प्रहार कोसिस राम्रो थियो, त्यहाँनिर रिसिभ हुन सकेन र फाइदा वडा नम्बर 2लाई। 2 को 4 रहेको छ भने वडा नम्बर 1 को हामी त देख्न सकिरहेका। ओके 4-3। मिठो प्रहार र ब्लक पनि उत्तिकै राम्रो छ। फेरि यो प्रहार
निकै राम्रो, निकै राम्रो प्रहार रहेको थियो वडा नम्बर 2 को खेलाडीबाट।
2 को 5, 3 को सरी 1 को 3,
3 5 3।
5-3।
अघिल्लो खेलमा पनि हामीले दोस्रो सेट निकै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढेको देखेका थियौँ र यसमा पनि त्यही देखिरहेका छौँ। अहिले पहिलो सेटभन्दा दोस्रो सेट निकै प्रतिस्पर्धात्मक हुने गरिरहेको छ।
केही भन्दै गर्दा अङ्क वडा नम्बर 1लाई
4 5 4 5
र 2 को 5। राम्रो प्रहार, चेकआउट प्रहार गरेका छन् त्यहाँनिर वडा नम्बर 2 को खेलाडीबाट। सँगै अङ्क वडा नम्बर 2 को 6 रहेको छ र वडा नम्बर 1 को 4। यहाँ 2 अङ्कको अग्रता देख्न सक्छौँ अहिले भने यो दोस्रो सेटमा वडा नम्बर 2 को ब्लक त्यहाँनिर गर्न कोसिस गर्दा तर यद्यपि त्यहाँ फल हुन पुगेको सङ्केत छ। नम्बर वडा नम्बर 1लाई अङ्क छ, वडा नम्बर 1 को 5, 2 को 6।
5 6
राम्रो ठाउँमा प्लेसिङ वडा नम्बर 2 को खेलाडीबाट हामी देख्न सक्छौँ। सँगै अङ्क वडा नम्बर 2लाई र वडा नम्बर 2 को 1 को 5 रहेको छ, 7-5।
7।
यहाँ 2 अङ्कको अग्रता वडा नम्बर 2लाई यति बेला दोस्रो सेटमा। राम्रो प्रहार र उत्तिकै राम्रो रिसिभ पनि, डिफेन्स पनि राम्रो थियो।
डिफेन्स
त्यहाँनिर प्लेसिङ गर्दै चान्स बल भन्छ वडा नम्बर 2लाई। यो प्रहार फेरि पनि ब्याक टु ब्याक, यो प्रहारले त्यहाँनिर फलाउन पुगेको सङ्केत छ वडा नम्बरका खेलाडीबाट। र नम्बर वडा नम्बर 2 को लागि अङ्क प्लस भएको छ यहाँनिर। वडा नम्बर 2 को 8 रहेको छ, 1 को 5, 8-5।
निकै राम्रो।
यो प्रहार र यो बचाउ पनि राम्रो चान्स बढाउनु कोडमा अब विष्णु प्रहार गर्दै र त्यहाँनिर सङ्केत अनुसार आउट हुन पुगेको छ।
आउट हुन पुग्यो, जसको फाइदा भएको छ वडा नम्बर 2 लाई।
वडा नम्बर 2 को 9 रहेको छ भने 1 को 5।
वडा नम्बर 1 को 5 फराकिलो अन्तर हुन गइरहेको छ यति बेला।
अङ्क अन्तरलाई 2 नम्बरले बढाउँदै लिएको अवस्था छ र अहिले टाइम आउट लिएको देख्न सक्छौँ वडा नम्बर 1बाट।
यो छोटो विश्रामपछि पुनः खेल सञ्चालन हुँदैछ।
हेरौँ 9-5 को अवस्था छ अङ्क। सजिलै त्यहाँनिर प्लेसिङ र फेरि पनि इजी बल छ वडा नम्बर 2लाई। राम्रो प्रहारको ब्लक पनि त्यहाँनिर राम्रो, अहिले भने राम्रो प्रहार
यति बेला अङ्क लिन सफल भएको छ।
वडा नम्बर 1 त्यहाँ फल भएको सङ्केत समाप्त। यो सँगै अङ्क पुगेको छ वडा नम्बर 1 को
कति कति हो
यति बेला 1 को अङ्क रहेको छ 6 9।
6, 2 को 9,
त्यो देखिरहेको हुन्छ कि नै? देखिरहेको हुन्छ।
फेरि पनि अङ्क थप्न सफल भएको छ वडा नम्बर 1 र अङ्क रहेको छ 1 को 7
2 को 9।
9 7 9। निकै राम्रो।
ओहो, पावरफुल थियो, रिसिभ पनि उत्तिकै राम्रो, प्लेसिङ त्यहाँनिर गर्दै के हुन्छ त त्यहाँनिर अब।
ओहो ओहो ओहो
यो सँगै अङ्क वडा नम्बर 2लाई 2 को 10, 1 को 10 7, 3 अङ्कको अन्तर देख्न सक्छौँ हामी,
र 7 10 7। बिस्तारै बिस्तारै यो ठाउँमा चिसो बढ्दैछ भने खेल गरमागरम हुँदैछ।
बढ्दैछ होइन। वडा नम्बर 1 को 8
र 2 को 10।
10, 8 10।
यति बेला यहाँ भइरहेको खेललाई प्रत्यक्ष रूपमा पनि हेरिरहनु भएको छ आदरणीय दर्शकहरू।
ओहो,
यो खेल सिद्ध कुमाख 2 देउराली महावीको प्राङ्गणमा भइरहेको छ। छैटौँ अध्यक्ष कप प्रतियोगिता 2082 को यो दोस्रो खेल हो।
2 को 11 यति बेला अङ्क वडा नम्बर 1 को
8 11 8।
हेर्ने क्या भने
यति बेला पुनः अङ्क थप्न सफल भएको छ वडा नम्बर 1 9 11।
नभए अहिले फोटो बनाउनु लागि
वडा नम्बर 1 को अङ्क रहेको छ 9 भने वडा नम्बर 2 को अङ्क रहेको छ 9 11।
11। राम्रो प्रहार, उत्तिकै राम्रो बचाउ पनि देख्न सक्छौँ वडा नम्बर 1बाट। राम्रो यो चलाखीपूर्ण, एकदम एकदमै चलाखीपूर्ण प्लेसिङ थियो।
एकदमै राम्रो प्लेसिङ होइन भन्नु सर,
सँगै अङ्क 12 पुगेको छ वडा नम्बर 2 को 1 को
निकै राम्रो र अङ्क थप्न सफल भएको छ वडा नम्बर 1
वडा नम्बर 1 को र 2 को
10 12 10 12,
राम्रो प्रहार त थियो तर ब्लक त्यहाँनिर
जसको फाइदा पुगेको छ वडा नम्बर 1 लाई र अङ्क रहेको छ 11 12।
11 12।
यसपछि के हुन्छ मदन सर?
हेरौँ 12 हुन्छ या 13 हुन्छ है। राम्रो प्रहार थियो,
यति बेला भने 12 बराबर भएको छ मदन सर।
बराबर 12 है।
म देखाएको थिएँ होइन।
यति बेला भने वडा नम्बर 2 ले 13 बनाउन सफल भएको छ। 13-12।
दोस्रो सेटमा सुधारात्मक प्रदर्शन छ वडा नम्बर 2 को। क्विक थियो यो
निकै राम्रो हो,
कमल बुढाथोकीको यो प्रहार।
पक्कै पनि दर्शकको शरीर नै श्रिङ्ग बनाउने खालको स्पाइक रहेको थियो,
बेला बेला यस्तो प्रहार देख्छौँ हामी।
आउने गर्छ।
राम्रो प्रहार र उत्तिकै राम्रो छ ब्लक त्यहाँनिर। दोस्रो यो प्रहार भने जालीमा थियो
र यति बेला हामी अङ्क अपडेट देख्न सक्छौँ। वडा नम्बर 2 को 14 र वडा नम्बर 1 को 13, 14-13।
र वडा नम्बर 13 14, ओके 14-13 भन्दै गर्दा सर्भिस बाहिरिएको छ र अङ्क वडा नम्बर 1लाई बराबर
स्कोर बोर्डतिर हेर, 1लाई 14, 14 बराबर। अब के हुन्छ?
सायद चान्स वडा नम्बर 1लाई। यो प्रहार, यो स्ट्राइक
आउट भएसँगै 15 बनाउन सफल भएको छ वडा नम्बर 2, 15-14।
विष्णुको प्रहारलाई सजिलो त्यहाँनिर रिसिभ गरिदिएको अवस्था वडा 2को खेलाडीबाट प्लेसिङ गर्दै थियो त्यहाँनिर, तर आफ्नै कोर्टमा
यति बेला पनि फेरि अङ्क थप्न सफल भएको छ वडा नम्बर 2,
2-16। त्यसै गरी नम्बर 1 को 16-14 है, 2 अङ्कको अग्रता त्यहाँनिर देखिरहेका छौँ हामीले।
14।
भन्दै गर्दा
वडा नम्बर 1 ले अङ्क थप्दै 15 बनाउन सफल भएको छ भने वडा नम्बर 2 को 16।
16, 15-16 है,
एक अङ्कको मात्रै अन्तर रहेको छ। खेल प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ। पहिलो सेटको निकै ठुलो ग्याप रहेको थियो, जुन ग्यापलाई
राम्रो प्रहार गर्दै वडा नम्बर 4 सरी 2 को जर्सी नम्बर 4
2ले 17,
17-15 है, वडा नम्बर
17-15
2 अङ्कको अन्तर छ त्यहाँनिर। यो अङ्क अन्तरलाई बिस्तारै बिस्तारै त्यही रेसियोमा दिँदै छ। पछिल्लो अवस्थामा सुधारात्मक प्रदर्शन हामी भनिरहेका छौँ वडा नम्बर 2 को। भन्दै गर्दा फल हुन पुगेको सङ्केत त्यहाँनिर
पुनः अङ्क थप्न सफल भएको छ वडा नम्बर 1 र अङ्क रहेको छ 16-17।
16-17 है।
वडा नम्बर 1 को 16 भने वडा नम्बर 2 को 17।
राम्रो प्रहार त्यहाँनिर ब्लक पनि थियो क्यारे। यो प्रहार त्यहाँ कुनै ब्लक थिएन, प्रहार अरू भएसँगै फाइदा वडा नम्बर 2लाई।
आउट हुन भएको छ 2लाई। र अङ्क हामी देख्न सक्छौँ वडा नम्बर 2 को भने 1 को 16।
2 को 18 र 1 को 18-16 है। यहाँनिर 2 अङ्कको अन्तर फेरि देखिरहेका छौँ हामी। मिठो प्रहार, माथिको प्रहारलाई निकै उत्कृष्ट ब्लक थियो त्यहाँनिर।
ब्याक टु ब्याक सर्ट र ब्लक
19 वडा नम्बर 2 को
र वडा नम्बर 1 को 16,
19-16, 3 अङ्क अन्तर। राम्रो प्रहार थियो यो ब्लक भन्दा माथिबाट माथिको प्रहार सँगै अङ्क 17-19 वडा नम्बर 1 को 17। त्यसै गरी
वडा नम्बर 2 को 19, 2 अङ्कको मात्रै अन्तर रहेको छ यति बेला।
प्लेसिङ, ओहो क्विक त्यहाँनिर प्रहार गर्दै कमल
18-19।
18-19। ओके, वडा नम्बर 1 को 18, 2 को 19। बल कृपया बल कहाँ छ उपलब्ध गराइदिनु होला है स्वयंसेवक भाइ बहिनीहरू। बल ठ्याक्कै बाहिर गएको अवस्थामा उपलब्ध गराइदिनु होला र स्ट्यान्ड बाई राखिदिनु होला अन्य बलहरू। ओहो हो, निकै उत्कृष्ट प्लेसिङ, राम्रो कोसिस थियो त्यहाँनिर।
उत्कृष्ट प्लेसिङ थियो यति बेला, सलाखीपूर्ण प्लेसिङ रहेको थियो जसको फाइदा पुगेको छ
सँगै वडा नम्बर 2 ले
र अङ्क रहेको छ यति बेला वडा नम्बर 2 को र वडा नम्बर 1 को 20-18।
20 18, 20-18
निकै राम्रो स्पाइक प्रहार।
लामो यति बेला अङ्क 19-20 भएको छ। वडा नम्बर 1 को 19 छ, 2 को 20 रहेको छ।
कृपया बाहिरको बल चाहिँ ल्याइदिनु होला। एकदमै चोखो सर्ट रहेको थियो खाली ठाउँमा।
राम्रो ठाउँमा है, खाली ठाउँमा।
यो सँगै अङ्क ल्याउन सफल भएको छ वडा नम्बर 2ले र अङ्क रहेको छ यति बेला र वडा नम्बर 1 को रहेको छ 21-19, 2 अङ्कको अन्तर पुनः हामी देख्न सक्छौँ।
21 19। अब यसपछि म्याच कसरी अगाडि बढ्छ? त्यहाँनिर यो धेरै लामो हो क्यारे, दुई अङ्कको अन्तर हुँदै हुँदै आएको छ। यही रेसियोलाई हेरौँ अब कतिसम्म जान्छ यो। त्यहाँनिर क्विक प्रहार गर्दै थिए कमल, यद्यपि राम्रो कनेक्सन हुन पाएन र पनि अङ्क थपेको छ नम्बर 1ले।
निकै राम्रो 20-21, पुनः एक अङ्कको मात्रै अन्तर देख्न सक्छौँ।
20-21। हेरौँ यो तेस्रो सेटमा जान्छ या यही टुङ्गिन्छ म्याच। वडा नम्बर 2ले जितेको अवस्थामा म्याच फेरि तेस्रो सेट खेल्नुपर्ने हुन्छ र यसो भन्दै गर्दा
त्यहाँ फल हुन पुग्यो
फल हुन पुगेको सङ्केत वडा नम्बर 1 को खेलाडीबाट। नम्बर 2लाई 20, दुई अङ्क अन्तर।
22-20।
यहाँनिर पनि कायम छ यो अङ्क अन्तर। इजी
त्यति बेला भने अङ्क थप्न सफल भएको छ वडा नम्बर 1
1 को 21, 2 को 22,
22।
21 22।
दुवै वडाको अगाडि 2-2 जोडिएको छ। हेरौँ, सुरुवाती अवस्थादेखि नै 1-2 1-2 को अन्तरले खेल अगाडि बढिरहेको थियो।
राम्रो प्रहार, टच आउट त्यहाँनिर
यति बेला भने अङ्क बराबरी अवस्थामा पुगेको छ
22 बराबर।
22-22।
टाइम आउट लिएको छ वडा नम्बर 2ले। यो महत्त्वपूर्ण घडी हो।
यस्तो जाडो त बहुत जाडो बस्यो नि यार, जाडो।
हेरौँ कुन टिमतर्फ यो म्याच ढल्किन्छ, यो सेट ढल्किन्छ।
पक्कै पनि
आज अन्तिम सेटमा यही हुन्छ।
तेस्रो सेटमा पुग्ने या त यही सेटमा टुङ्गिने एकदमै प्रतीक्षामा गरिरहेको छ बेला।
अब मात्रै दुवै टिमलाई 3 अङ्क आवश्यक छ आफ्नो यो सेट हात पार्नका लागि। अब भने म्याच सुरु भइसकेको छ, फेरि सुचारू भइसकेको देख्न सक्छौँ हामी। राम्रो प्रहार थियो यद्यपि
आउट हुन पुग्यो, जसको फाइदा पुगेको छ वडा नम्बर 1लाई र अङ्क रहेको छ बेला र वडा नम्बर 2 को लागि अङ्क रहेको छ 23-22।
बाहिर सङ्केत। 23 22। भलिबल कृपया बाहिर गएको भलिबल चाहिँ कलेक्सन गरिदिनु होला है स्वयंसेवक भाइ बहिनीहरू, आयोजकको साथीहरू जो हुनुहुन्छ। भन्दै गर्दा
निकै राम्रो सट, चोखो सट प्रहार गर्दै 23-23 बराबर।
प्रहार बराबर 23 पुगेको छ है अङ्क यति बेला फेरि
अब के हुन्छ, सेट पोइन्टमा कुन वडा पुग्छ हेर्न बाँकी नै छ।
23 बराबरको अवस्था छ। अरे अरे त्यहाँनिर सर्भिस रिसिभ हुन सकेन।
ओहो, यति बेला भने वडा नम्बर 2 गएको छ सेट पोइन्टमा।
वडा नम्बर 2 को लागि यो सेट हात पार्न एक अङ्क आवश्यक छ। अब
यति बेला वडा नम्बर 1ले टाइम लिएको छ।
यो घडीमा टाइम आउट दिएको छ वडा नम्बर 1ले। अब त्यहाँनिरको त्यो टाइम कतिको सदुपयोग गर्नेछ यो भने केही मिनटमै थाहा हुनेछ। अबको
पुनः खेल सञ्चालन हुँदैछ यति बेला
वडा नम्बर 2 को यो राम्रो कमब्याक भन्न सक्छौँ हामी।
24-23।
पहिलो सेटको यो गेम हेर्ने हो भने यो सँगै अहिले सर्भिस बाहिरियो, बराबर 24 भएको छ अङ्क।
यति बेला आउट हुन पुग्यो बल
वडा नम्बर 1 को 24, 2 को 24।
24 बराबर।
चान्स बल, राम्रो प्रहार
चेक आउट भएसँगै
प्रहार गरिदिएका छन्। अङ्क 25-24 वडा नम्बर 1 को र 2 को 24 है, 25-24 भएको छ।
वडा नम्बर 1 को 25 24।
अब एक अङ्क आवश्यक छ यो म्याच हात पार्न वडा नम्बर 1लाई पनि 2 अङ्क ल्याउनु पर्नेछ। राम्रो प्रहार थियो,
माथिको प्रहारसँगै वडा नम्बर 1ले यो सेट पनि हात पार्दै
24 का विरुद्ध 26 ल्याएर
दोस्रो सेट पनि जित्दै यो दोस्रो म्याच जित्न सफल भएको छ वडा नम्बर 1।
हात पारेको छ। 2-0 को सेटमा अब के हुन्छ? टाइम यति बेला हाम्रो 5:30 भइसकेको अवस्था छ। अर्को म्याचलाई हामीले अब के गर्छौँ?
सम्भवतः
सम्भवतः भोलि बिहान 7 बजे, ठिक 7 बजे है, वडा नम्बर 3 र वडा नम्बर 4 को पुरुषतर्फको खेलाडीको म्याच हुनेछ। त्यस कारणले गर्दाखेरि भोलि बिहान ठिक 7 बजे यस देउराली माविको प्राङ्गणमा उपस्थित भइदिनु होला कृपया।
आज भएका दुईवटा खेलमा वडा नम्बर 3 वडा नम्बर 5 बीच भएको थियो, जसमा वडा नम्बर 3 ले जित्न सफल भएको थियो। त्यसै गरी दोस्रो खेलको रूपमा वडा नम्बर 1 र वडा नम्बर 2 बीच भर्खरै खेल सम्पन्न भएको छ, जसमा वडा नम्बर 1 ले यो खेल जित्न सफल भएको छ।
र अब भोलि हुने गेम हेरौँ, वडा नम्बर 3 र 4 बीच हुनेछ। ठिक 7 बजे भोलि बिहान सबैजना उपस्थित भइदिनु होला। हाम्रो आयोजकको सर म्यामहरू, त्यसै गरी हाम्रो खेलाडी जो सहभागी हुन आउनुभएको छ सबैजना ठिक 7 बजे देउराली माविको प्राङ्गणमा भेट्ने कुरा यहाँहरू सामु हामी जानकारी गराउन चाहन्छौँ।